म खान्छु, तपाईँले खानुभयो।
उहाँहरू यसरी डोको बोकिरहनु भएको छ। उहाँहरू धरानको विकास, धरानको निर्माणको लागि उहाँहरू लागि परिरहनु भएको छ। उहाँहरू आफ्नो घरको काम सिद्ध्याएर पनि दिनमा आउनुहुन्छ। विशेष गरी उहाँहरू खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ र यसको रिजल्ट स्वरूप हामीले रोजगार। आज दिदीबहिनी समूहहरू चाहिँ यतापट्टि काम गर्दै हुनुहुन्छ। ओहो, ल ल, आज यहाँ डोको बोक्दै हुनुहुन्छ हाम्रो दिदीबहिनी समूहहरू। ओहो, यो जुरेलीको गुँड त झरेछ नि, झरेछ नि त।
झरेछ अमिलो। अमिलो त होइन, चरा होइन, थियो रहेछ।
हिजोसम्म त थियो नि, उडायो हो कि?
उडायो होला। उडायो कि मऱ्यो भयो?
मरेन होला नि, मर्छ।
ओहो, ल आज त सबैको ढाडमा डोको डोको डोको
बच्चा उडायो, आनन्दै भयो। माथिबाट आउँदा हामी कति दिन भएको थियो आज 4-5 दिन होला नि।
अस्ति आउँदाखेरि बच्चा थियो त्यहाँनिर, आज लगेछ भयो।
लगेछ आज त।
लगो होइन, लगेकै राम्रो, बिचरा लगेकै राम्रो।
लैजाऊ जुरेलीको
तिनवटा थियो हिजो चाहिँ, दुईटा थियो
उसको पनि आफ्नो दुनियाँमा बाँच्नुपर्छ क्या।
कि केले खाने गर्यो हौ?
खै, दुईटा चाहिँ थियो,
कत्रो मसिन थियो कि सानो?
सानसानै थियो। उड्ने बेला अलिक नभए थियो हिजोसम्म।
लु खाएछ, केले खायो?
खाएछ खाएछ हजुर, हिजोसम्म थियो,
हिजोसम्म थियो होइन, उडायो होला नि त आज।
उडायो होला, रात दिनमा
हुनसक्छ।
नसक्ने थियो अरे,
छिपिहाल्छ नि।
अँ, त्यो पनि हो।
नसक्ने उड्नु
अँ, छिपिन्छ, जति आमाले छोप्यो त्यति छिपिन्छ।
बिचरा केले खायो होला नि।
उसको संसारमा त्यसले पनि बाँच्नु पाउनुपर्छ, आनन्दै भयो।
हाम्रो छोरा, हाम्रो नाति नातिना हो त। हामीले यहाँ ढुङ्गा बोक्दाखेरि अस्ति अन्डा थियो, कोड लायो, अनि हाम्रो नाति नातिनालाई केले खाएछ भयो?
केले खायो? खाएन होला हौ, उड्यो होला हौ।
उड्यो होला उड्न त,
होइन, एकै दिनमा त्यति नहुनु, अस्ति नि मसिनै थियो।
मसिनै सानसानो नै थियो।
ए यहाँ त्यो भित्र, ए त्यो के अरे प्वाख चाहिँ पलाइसकेको थियो क्या।
यहाँ लुगा राखेको
अँ, प्वाकहरू पलाउँदै थियो।
अँ, यसो हेर्दाखेरि त्यो छुनु त मिल्दैन कि, छुयो भने आमाले छोड्छ बाबु।
हो हो हो, छुँदा त फेरि छोड्छ फेरि।
अँ, बुढै छोड्छ, पाप लाग्छ।
दही बनाएर खायो, अनि म दही त सक्दैन औ तिमीहरू सबैजनाले।
ल,
अनि मुही खाने घाममा, आज घाम छ यस्तो भन, मुही मगाएर
होइन, के खानुभयो कि एक्लै हेर्नु न, उता फर्केर ए सबै हेर्नु न।
अनि मुही मगाएर खाँदैको चेलीहरूलाई। अनि के गर्नु?
मै
मै खाएको,
ल, Stamina power.
स्ट्यामिना खाएको क्या।
ल, आज त माथि छैन काम? ए, यहाँ चाहिँ पहिला गर्नुपर्ने भयो होइन? ल, आज त कस्तो डोकै डोको सबैको
लाउनेका
पछाडि। ल, मेरो राधिका दिदीलाई चाहिँ यो भरि है सक्नुहुन्छ होइन अब त?
सक्दिनँ, अलिअलि सक्दिनँ।
अस्ति 3 बेलचा मात्रै बोक्नु भएको थियो, आज 3 बेलचा भयो है।
योसँग 10 फिट हुन्छ।
10 डोको।
योसँग
ओहो, ल ल भयो अरे उहाँलाई।
ल भयो। मान्छे हो।
नमस्कार राज भाइ।
नमस्कार है, नमस्कार।
नमस्कार भाइले डोको पकाउनुहुन्छ अहिले एकछिन।
अहिले म पनि बोक्छु।
अन्त सबलाई पनि बोकाइदिन्छु डोको।
ल भाग्नु
ल,
यता यता
जेठा मैलो साइलोदेखि तल बढेन होइन?
बढेन, बोलेको छैन, हात गरेन कसैले।
बढेन, आँट गरेन कसैले।
यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यो गिटी बललाई तल लाँदै हुनुहुन्छ, सार्दै हुनुहुन्छ। त्यहाँनिर खाल्डो कोर्नको लागि उहाँहरू लागि पर्नु भएको छ। आज चाहिँ विशेष यता तल यो भारी लाउनेलाई त भ्याइ नभए हुने रहेछ नि त। यहाँ कोषाध्यक्षज्यू, भारी लाउनेलाई भ्याइ नभए हुने रहेछ।
के भन्नुभयो?
एकछिन रेस्ट गर्नु पाइँदैन रहेछ।
ढाडे यहाँ सजाउनु झ्याउनु पाइएको छैन।
आएको आएकै आएको आएकै
हो, फेरि यो दिदी बहिनीले छुयो कि सकियो, के गर्नु?
सक्यो।
त्यो पो छ त गाह्रो कुरा त।
ल
छुयो कि सकियो?
यो कि सक्यो। ल यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। अहिले चाहिँ यो झाँक्री दहको माथिल्लोपट्टिमा रहेको खाल्डो पुर्नको लागि उहाँहरूले चाहिँ यो मिसगिटी त्यो माथिबाट बगाएर ल्याएको मिसगिटी चाहिँ यसलाई ओसार्दै हुनुहुन्छ, तल लगिरहनु भएको छ। यतापट्टि चाहिँ देखिरहनु भएको छ श्रम संस्कृति पार्क प्रवेशद्वार गेट। यहाँनिर एउटा सुन्दर घर देख्न सक्नुहुनेछ। साथै यहाँ गमलाहरू परेको गमलाहरू हामी देखिरहेको छौँ। यतापट्टि हाम्रो दाई एक्लै काम गरिरहनु भएको छ।
कडा हो, के कडा हो?
सबै कडै कडा, डोको नभएर यो चाहिँ डोको कमी,
दिदी बहिनीहरूले आज जाँड खाएर आउनु भएको रहेछ कि बोकेको बोकेकै बोकेको बोकेको
बोकेको बोकेकै। ओ यहाँ मही हो कि के हो यो मही?
मै त्यो चाहिँ हाम्रो लागि अरे, उहाँहरू चाहिँ जाँड खाएर आउनु भएको छ।
ओहो, त्यही भएर बोकेको बोकेकै। ल
हामी तिनजना चारजनालाई त यहाँ हैरानी भइसक्यो।
तिन चारजनालाई त गाह्रो पो हुने रहेछ त यहाँ त। ल
तल लगेर के
त्यो खाल्टो पुर्दै हुनुहुन्छ। ल तिनजनालाई यहाँनिर लाउनु भ्याइ नभएछ, तिन चारजना नै हुनुभएछ अहिले त फेरि। त्यसरी
यता आउनुहोस्, यता खालि खाडल पुर्ने कामहरू
वास्तवमा धरानको विकास यसरी नै हुँदैछ। दिदीबहिनी समूह खटिरहनु भएको छ, साथमा दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि विशेष दिदीबहिनी समूहहरूलाई सघाइरहनु भएको छ। अहिले चाहिँ कति केजी घट्नु भएछ? 14देखि?
गरियो। नापेको छैन, यतिकै घटेको अनुभव छ।
ए त्यहाँदेखि जोखिया छैन।
किनभने पुरानो लुगा पनि काम लागिरहेको छ।
खाली माया लागिरहेको।
मलाई दिउँ दिउँ लागिरहेको छ होइन सुरेश भाइ? आएको भने
त्यसो भने फाल्नु माया लागेको थियो, काम लाग्यो अहिले, नफ्यालेको ठिक भयो। तपाईँलाई एकछिन फुर्सद छैन। ल लगाएको लगाएकै ढाँडलाई एकछिन रेस्ट।
गर्मी छ नि त,
गर्मी पनि छ, मही खाँदै ओहो काम गर्नु।
बाफिएर
कसले ल्याइदिनु भयो यो मही चाहिँ?
यही हाम्रो चेलीबेटी दिदीहरू।
ए दिदीबहिनीहरूले ल्याउनु भएको हो।
हजुर, यो हो नि त त्यसले
तपाईँ माइला होइन? साइला, साइला यता माइला उहाँ हो रामदाई जेठा।
साइला माइला हो त यो रामदाई जेठा।
यसरी काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्कको झाँक्री दहमा उहाँहरू खटिरहनु भएको छ। यो तलको खाल्डो फोर्नको लागि यहाँबाट यो मिसगिटी ओसार्दै हुनुहुन्छ। आज विशेष गरी उहाँहरू मौनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू आज यहाँ तल झर्नु भएको छ। त्यसरी डोकोमा निस्किटी बोक्दै काम गर्दै हुनुहुन्छ, उतार्दै हुनुहुन्छ। यता माथि देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क प्रवेश द्वार गेट। यहाँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू हामी आएको देख्न सक्छौँ। घुमिरहनुहुन्छ उहाँहरू, यसरी डोको बोकिरहनु भएको छ। उहाँहरू धरानको विकास, धरानको निर्माणको लागि उहाँहरू लागि परिरहनु भएको छ। उहाँहरू आफ्नो घरको काम सिद्ध्याएर पनि दिनमा आउनुहुन्छ। विशेष गरी उहाँहरू खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ र यसको रिजल्ट स्वरूप हामीले रोज गार्डन देखिसकेका छौँ। यति सुन्दर बनाउनु भएको छ, यति राम्रो ठाउँ बनिरहेछ। दैनिक निकै धेरै सङ्ख्यामा सो क्षेत्रमा घुमघाम गर्न आउनुहुन्छ। साथै यो माथि मौनता क्षेत्र पनि उत्तिकै राम्रो बनिनेछ भन्ने हाम्रो आशा छ। सायद बन्छ पनि, किनकि उहाँहरूको मेहनत पसिनाले गर्दा। यो ठ्याक्कै तल्लोपट्टि देख्न सक्नुहुनेछ, निकै गजबको एउटा केरा फलिरहेको छ।
नमस्कार।
नमस्कार, तपाईँलाई त डोको पुगेन रहेछ, सानो एउटा जोस
पुगेन डोको। हजुर, यति जिउ हल्लाउने, हजुर, जिउ हल्लाउने मिलो।
जिउ हल्लाउने। तपाईँ चाहिँ के हल्लाउने मेरो?
म चाहिँ माटो हल्लाउँदै हिँडेको।
उहाँको जिउ हल्लाउने मेलो।
माटो हल्लाउँदै है।
ए उहाँ चाहिँ डह्रो रहेछ ल, एक डोको पुरै।
पुरै डोको हल्लाउँदै हुनुहुन्छ।
बाफरे बाफ। ल
डोको हल्लाउने
ल, तपाईँ चाहिँ डह्रो, एक डोको पुरै फुल।
फुल। हामी त एक एक माना मात्रै हल्लाउने।
कतिको गरौँ रहेछ?
छैन।
छैन। ए मिलाउने त एक्लै पर्नु भएछ फेरि, यो त एक्लै।
यो
ज्यात्रो खाल्डो रहेछ यो।
कति गरिसक्यो नि घर त।
यहाँको आँप चाहिँ यस्तो भइसकेको छ, निकै मजाले फल लागेको छ, ठुल्ठुलो चारवटा आँप लागेको छ। सानो बोट छ, निकै सानो बोटमा पनि यति मजाले आँप फलेको हामी देखिरहेछौँ। यस्तो छ है श्रम संस्कृति पार्क। हजारौँ लाखौँ श्रमदाताहरूको मेहनतले बनिएको यो श्रम संस्कृति पार्कको फल फलिसकेको छ। आँप, अम्बक, केरा लगायतका विभिन्न किसिमका फलहरू फलिरहेको हामी दृश्यमा देखिरहेछौँ। विशेष यो प्रत्येक दिन जसो मैले तपाईँहरूलाई जुरेलीको बच्चा देखाइरहेको थिएँ, तर आज चाहिँ हेर्नु होला यो गुण मात्रै छ, सायद उडेर गयो भन्ने हामीलाई लागिरहेको छ, किनभने निकै ठुल्ठुलो नै भइसकेको थियो। यतापट्टि पनि केराको बोट देखिरहनु भएको छ, त्यही मजाले फल लागिरहेको।
जय श्रमदान, जय धरान, जय हर्क साम्पाङ, जय श्रमदान।
जय धरान।
बन्छ, किन नबन्ने, नबन्ने कुरा आउँछ यत्रो साह्रो।
उहाँले अघि अनि दुःख गरेपछि होइन
पत्रकारले यहाँ बेलुका हान्ने बेला भयो। ए
तपाईँलाई दिदी आज एउटा प्रश्न सोध्नु पर्यो क्या।
होला हौ।
तपाईँलाई एउटा आम नागरिकको हिसाबले ए ल भाउजू यहाँ सुन्नुहोस् न, अब मैले यहाँ अब सबैजनाले सम्बोधन गर्नु पऱ्यो नि त, तपाईँलाई भिडियोमा देखाएकोले गर्दाखेरि तपाईँ कसैको दिदी हुन्छ, कसैको भाउजू हुनुहुन्छ, कसैको चाहिँ नि अब सबै कुरा हुनुहुन्छ होइन, कसैको चाहिँ अब बुहारी हुनु होला।
यहाँ धरानको श्रम संस्कृति पार्कमा, हामीले यो श्रम गरिरहेको हामी यात्रामा हामीले श्रम गर्ने अवसर पायौँ। उहाँहरूलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
एउटा साधारण एउटा नागरिकले नि सोच्दाखेरि नि अब जस्तो मेयर हर्क साम्पाङलाई किन भोट दिनुपर्छ भनेर त हामीलाई सबैलाई थाहा भइसक्यो, पार्टीलाई चाहिँ किन दिनुपर्छ होला?
दिने कुनै आधार छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिला पहिला त पार्टी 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 भन्थ्यो, मान्छे एक गिलास भनौँ चिरिप्पा, एक चप्टा मासु होइन, अब 10-20 रुपियाँ बिकेर भोट दिन्थ्यौँ।
चिरिपा
अब चाहिँ अब हाम्रो हर्कसँग मेयर जस्तो नभए पनि पार्टीलाई चाहिँ भोट दिँदैनौँ न भन्ने कुरो चाहिँ हामीलाई अनुभव भइसक्यो।
भइसक्यो अब।
अब दिनै पऱ्यो भने चाहिँ हाम्रो मेयर साहब जस्तै मान्छे आयो भने चाहिँ दिने, नत्र भने के आफ्नै उसमा बस्ने, घरमा चुपचाप बस्ने, सक्यो होइन।
होइन, अहिले जति पनि यो पार्टीहरूको जुन हरकत देखिरहेछ नि, अहिले जुन पार्टीहरूले असहयोग जनतालाई यहाँ यो पानी भन्ने चिज चाहिँ जुन हर्क साम्पाङ आएर अभाव भएको हो त होइन नि त।
हजुर, अब
अलरेडी तपाईँको पहिला नै पानी त हाहाकार थियो असोजदेखि नै, अनि अहिले आएर 10-15 दिन हप्ता दिनलाई त्यस्तो हुँदाखेरि चाहिँ आज चाहिँ नि ठुलो गीत गाउँछन् क्या अहिले, होइन र?
आजभन्दा अगाडि अरू हाम्रो मेयर साहब हुँदाखेरि हामी यहाँ पानी किनेर खाने होइन, हप्तामा एक ट्याङ्कर त अनिवार्य किनेको हो।
अनि अनि अनिवार्य नै।
तर अहिले चाहिँ हाम्रो लगभग अब 2 वर्ष पुरापुरी हुनु आँट्यो, भएर तिन लाग्यो, पानी चाहिँ किनेको थिइनँ। अहिले त मेरोमा त ट्याङ्कीमा आफै पानी चल्छ, 10 नम्बरमा हो, तपाईँकै चुनौती हो होइन, पानी आफै चलिरहेछ।
त्यही त।
अहिले पनि खोलिरहेको हो पानी दिन्छ। अब आज हाम्रो 1 बजीको पालो, भोलि बिहानको पालो होइन, पानी राम्रो नै आइरहेछ। अब उहाँले किन गीत गाउनु भयो, कसरी गीत गाउनु भयो उहाँहरू नै जान्दछ।
हो
अब कुन तरिकाको भाषाले बोलेको छ, कस्तो भाषा बोल्यो त्यो त उहाँहरू जान्दछ नि, हामीलाई के थाहा र होइन। सबैको घरमा गएर त्यो वास्ता गर्ने कुरा आएन। यी हामी त दिनभरि श्रमदान, बिहान बेलुका घरको ड्राइभर सक्यो होइन। अब यता पनि गर्नु पर्यो होइन, यता पनि गर्नु पर्यो होइन। त्यसले गर्दा अरूको चेतर्फ गर्नु भ्याइँदैन होइन, आफ्नै लाइन नछोड्ने हो। हामी त यी अब जहिलेसम्म हाम्रो मेयर साम्पाङसँग हुनुहुन्छ उहिलेसम्म हामी बिजी। अब उहाँले छोडेर जानुभयो भने आफ्नै दायित्व त नछोड्ने, आफूले गर्नै पर्छ नि होइन, आफ्नो कामको लागि। उहाँ हुँदा गर्ने, उहाँ हुँदा नगर्ने भनेको मेरो पुराको छुइनँ।
ल धेरै धेरै धन्यवाद
अब यहाँ जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूसँग प्रत्यक्ष रूपमा चिनजान चाहिँ थियो कि थिएन अगाडि?
जबसम्म हाम्रो
कतिजना हुनुहुन्छ तपाईँले चिनजान भएको यहाँ दिदीबहिनीहरू?
यहाँ अहिले त लगभग अब दिदीबहिनी त मेरै वार्डको त कोही पनि छैन होइन, 10 नम्बरको त म एक्लै छु।
छैन। चिनजानको
तिनजनाको पनि अब अहिले यहीँ आइकन मात्रै हो। अब एक दुईजना चाहिँ मेरो तल्लो चोकहरू छ, राधिका बहिनीहरू, उहाँ दिदीहरू, आमाहरू सबै यहीँ आएर चिनेको हो।
है।
अब त घर बस्यो भने त उहाँहरूको याद आउँछ, सम्झना आउँछ, यहाँ आउँ आउँ लाग्छ,
सबैजना चिन्जान। हामी
हामी एउटै घरको जहान हो, सबै
बस्नै मन लाग्दैन।
एउटै है, अब हामी एउटा परिवार भयौँ।
हामी एउटै परिवार भइसक्यौँ।
अहिले त धरानको हरेक चोकमा जाँदा एउटा परिवार जस्तो फिल हुन्छ
एउटा परिवार हो।
हजुर, एउटै परिवार हो।
नि त होइन?
हामी त बिहिबार बिहान बेलुका हिँड्छौँ, दिउँसो हिँड्छौँ, बिहान साफसफाइ अभियानमा हिँड्छौँ बिहिबार, बेलुका भान्चोक आउँछौँ, अब दिउँसो यहाँ आउँछौँ होइन।
पहिला त हामी चिन्दैन थियौँ।
हामीलाई त एउटा के भने मेयर साहबले त राम्रो पो हामीलाई त खोज्नुमा त, किनभने अहिले हामी सुगर प्रेसरवाला सबैलाई यहाँ सुविधा होइन राम्रो भइरहेको छ होइन।
सुविधा पसिना निस्क्यो है।
त्यस्तो साह्रो पहिलाको जस्तो रोगले चाहिँ म पनि एउटा सुगरको बिरामी हो, 1 वर्ष भइसक्यो, तर म 580 मेरो सुगर होइन, तर अहिले म 140 मात्रै छ मेरो।
त्यो सुगरको तपाईँ नि? आमा 580 होला।
अनि ए हाले दुई टाइम मात्रै दबाई खान्छु, त्यस्तो भएर गरिरहेको छु होइन।
अनि हेर्नुहोस् त ल, पसिना बगाउनु भएको छ भाउजू, ल खुसी लाग्यो एकदम।
ठिकै छ अहिले हामीलाई त धेरै खुसी छु। जोसुकैले जेसुकै भनोस्, तर हाम्रो लागि त धेरै राम्रो, किनभने हाम्रो यहाँ यहाँ
म थाइरोइडसँग फाइट खेल्दैछु,
अनि यता हाइराइटबाट आमामा अनि
साथीभाइसँग दिउँसो अब शनिबार उता जान्छौँ हामी लाइन होइन, अरू दिन यहाँ आउँछौँ हजुर।
ल हेर्नु साथीहरू, श्रमले
अनि घर पनि भ्याउँछौँ, मान्छेले जस्तो गरे त्यसै नै छ, घरमा नि बिहान बेलुका नि भ्याइराखेको हुन्छ, यहाँ पनि भ्याइराखेको।
हो भइरहेको छ है। ल हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरूको यो
हजुरको शुभ नाम? नराम्रो। पुरानो छ।
ल हाम्रो समीरजी पनि अहिले
श्रम संस्कृतिको ठाउँमा आएको छौँ, श्रम त गर्छौँ नै। अब म धेरै होइन
10वटा डोको। ल, हाम्रो समीरजी पनि यसरी श्रम गरिरहनु भएको छ, दिदीबहिनी समूहलाई साथ दिइरहनु भएको छ।
बाक्लो भयो
उहाँ त कति डर हो हो।
परेर खादिएको छ कि
ल
अनि 580 सुगर अब एकछिन हुन चाहिँ हुँदैन पर्ने
सुगर हुँदैन क्या, सुगर हुँदैन क्या, पानी चिसो पानी
त्यसकारण अनि ल।
ल है डोको खाली।
भयो।
आउनुहोस् है, आउनु।
मेरो डोको पनि अनौठो टाइपको भयो। अब यहाँ लगाइदिनु तपाईँ लाउनुहुन्छ।
उल्टो न सुल्टो भन्ने वरिपरि।
यिनै जानकारीको साथ मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आउटधान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राजकुमार बिदा माग्न चाहन्छु। नमस्कार, जय दलान।